हाम्रो जीवनमा परमेश्वरको नजिक लाने चारजना मित्रहरूको खाँचो पर्छ। हजुर, तपाईँले ठिकै सुन्नुभयो। आज म तपाईँहरूको बिचमा एउटा फ्रेन्डसिप जोनको विषयमा बातचित गर्न गइराखेको छु। जुन फ्रेन्डसिप जोन चाहिँ जब तपाईँले परमेश्वरलाई चिन्नुभयो अनि परमेश्वरमा म केही गर्न चाहन्छु, येशू ख्रीष्टमा म बढ्न चाहन्छु भन्दै गर्दाखेरि तपाईँलाई आवश्यक हुने मित्रको कुरा गर्दैछु म। विशेष गरिकन बाइबलमा तपाईँले जब मत्ती र मर्कुसमा पढ्नुहुन्छ, एउटा व्यक्ति छन् जो व्यक्ति प्यारालाइज भएको छन्, ऊ बिरामी छन्। त्यहाँ मानिसहरूले येशूले चङ्गाई गर्नुभएको कृतिलाई सुन्दैछन्, सबैतिरबाट सायद उसको पनि कानमा पुग्यो होइन, अब के अरे येशूले चाहिँ चङ्गाई गर्न सक्नुहुन्छ भन्ने कुरा उसको कानमा पनि पुग्यो, तर ऊ हिँड्न सक्दैन किनभने प्यारालाइज छ। त्यतिखेर जब उसको साथीहरूले कुरालाई सुन्छन्, उनीहरूले चारजना मिल्छन् अनि उनीहरूले बोकेर लिएर जान्छन्। अब हेर्नुहोस् है, बोकेर लिएर त गए, तर येशूको वरिपरि भिड ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले येशू भएको ठाउँमा पुर्याउन सक्दैनन्। त्यो भएको कारणले उनीहरूले चाहिँ के गर्छन् भने माथि छानालाई खोल्छन् अनि छानालाई खोलेर चाहिँ माथिबाट सिधै येशूको नजिकै झारिदिन्छन्। अब यो अचम्मको कुरा के छ भने येशू ख्रीष्ट अलरेडी अर्कैको घरमा हुनुहुन्थ्यो। त्यो चारजना व्यक्तिले उनीहरूको छाना पनि फोर्न डराएनन्। किन? किनभने तिनीहरूलाई थाहा थियो येशूले त्यो मान्छेलाई जब छुनुहुन्छ, जब निको पार्नुहुन्छ भने चाहिँ ऊ कम्प्लिटली हिलिङ भएर हिँड्न सक्थ्यो, कम्प्लिटली निको भएर हिँड्न सक्छ भन्ने कुरो ती चारजनाले विश्वास गरेका थिए। यस्तै तरिकाले जब तपाईँ र म परमेश्वरमा बढ्न थाल्छौँ, तपाईँ र मलाई परिवारबाट रोकावट आउँछ, साथीभाइबाट रोकावट आउँछ, होइन? मिनिस्ट्रीमा जब जब तपाईँ बढ्दै जानुहुन्छ, धेरैतिरबाट तपाईँलाई चाहिँ परिस्थितिहरू बिग्रन्छ। फाइनेन्सियल्ली तपाईँ परिस्थितिहरू बिग्रेको कारणले फाइनेन्सियल्ली पनि स्टेबल हुनुहुँदैन। अनि यो अवस्थामा तपाईँलाई घरिघरि लाग्छ, मैले परमेश्वरलाई पछ्याउँछु भनेर, येशू ख्रीष्टलाई पछ्याउँछु भनेर गलत निर्णय पो गरेँ कि क्या हो? प्रियहरू, तपाईँलाई थाहा छ, जब तपाईँले यो कुराहरू सोच्न थाल्नुहुन्छ, तपाईँलाई शैतानले त्यतिखेर बहकाउने काम गर्छ। हो, अब त पैसामा जा, हो, अब तैँले पैसा कमा, अनि त्यहाँदेखि पनि त तैँले परमेश्वरको सेवा गर्न सक्छस्, पैसाले पनि त फाइनेन्सियली हेल्प गर्दा हुन्छ। प्रियहरू, म तपाईँलाई भनौँ, येशू ख्रीष्टले जब त्यति धेरै भिडहरू उहाँलाई पछ्याएको देख्नुभयो, देख्दाखेरि चाहिँ उहाँले आफ्नो चेलाहरूलाई के भन्नुभयो भने, फसल त प्रशस्तै छ तर खेतालाहरू चाहिँ कम्ती छन्, फसलको प्रभुलाई प्रार्थना गर। प्रियहरू, आज हामीले हेऱ्यौँ भने नि हाम्रो वरिपरि फसल प्रशस्तै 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 छन्, तर परमेश्वरको राज्यमा काम गर्ने थोरै छन्। अनि थोरै पनि जब परमेश्वरमा बढ्न खोज्छन्, उनीहरूलाई केही न केही कुराले तानेर उनीहरू आफै एउटा न्युट्रल व्यक्ति बनेका छन्, न यता न उता भइराखेको छन्। प्रियहरू, म तपाईँलाई बताउँ एउटा कुरा, जब तपाईँको जीवनमा यस्ता खालका समस्याहरू आइपर्छन्, जब तपाईँले डिसिजन गर्न गाह्रो हुन्छ, तपाईँलाई यो अवस्थामा ती चारजना व्यक्तिको खाँचो पर्छ, जसले नि ब्रदर सिस्टर तपाईँलाई परमेश्वरले चुन्नु भएको हो अनि उहाँ चाहिँ फेथफुल हुनुहुन्छ। तपाईँ बढ्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। बाइबलले भन्छ, तँ आगोबाट भएर जाँदा पनि म तेरो साथमा छु, तँ पानीबाट भएर जाँदा पनि म तेरो साथमा छु। ब्रदर, तपाईँ आगोबाट भएर जाँदा परमेश्वर तपाईँसँगै आगोमा हुनुहुन्छ, तपाईँ पानीबाट भएर जाँदा सिस्टर तपाईँको साथमा परमेश्वर हुनुहुन्छ भन्ने ती चारजना व्यक्तिको खाँचो पर्छ। प्रियहरू, म तपाईँलाई बताउँ, त्यो चारजना व्यक्ति तपाईँले खोज्नुपर्ने हुन्छ। तपाईँकै वरिपरि, तपाईँको मण्डलीमा, तपाईँको स्टेटमा, तपाईँको ठाउँहरूमा त्यो व्यक्ति हुन सक्छन्। तपाईँले खोजेर मित्रतालाई बढाउनुहोस्। तर फेरि म तपाईँलाई एउटा अवेर गराउन चाहन्छु भने, ती व्यक्ति यदि परमेश्वरमा बढाउने छैनन्, येशू ख्रीष्टमा अगाडि बढाउने छैनन् भने फेरि सेम कुरो चाहिँ अपोजिट हुन पुग्छ। जब तपाईँलाई कल गर्छन्, कसैको विरोध गर्ने, कसैको कुरा काट्ने, कसैलाई एकदमै खुट्टा तान्ने काम गर्ने मित्रहरू पनि हुन्छन्। त्यही भएर होसियारी साथ जब तपाईँलाई मित्र बनाउनुहुन्छ, ती चारजना मित्रले तपाईँलाई एभ्री टाइम तपाईँको गाह्रो अवस्थामा, तपाईँलाई साह्रो परेको ठाउँमा परमेश्वरमा उनीहरूले बढाउने काम गर्छन्। त्यही भएर भजन सङ्ग्रह 133 भन्छ, दाजुभाइ एकतामा बस्नु कति मनोहरको कुरा हो। म तपाईँलाई यो मित्रमा लान चाहन्छु। मित्रहरू जब हामी वरिपरि सर्कलमा बस्छौँ अनि एकअर्काको साह्रो गाह्रोलाई हामीले साथ दिन्छौँ भने, हामी एपोस्टलिक टाइममा तपाईँको याद गर्नुभयो भने जब प्रेरितहरू वरिपरि नै बस्थे, जब जब सुरुमा पेन्तिकोसको दिन पछाडिको केही खण्डहरूलाई तपाईँले हेर्नुभयो भने उनीहरू भेला हुन्थे, यहाँसम्म कि उनीहरूको जमिनहरू बेचेर एकै ठाउँ भेला गर्थे अनि उनीहरू चाहिँ उत्साहित हुँदै प्रोत्साहन हुँदै परमेश्वरको भयमा बढ्दै गए भनेर बाइबलले भन्छ। यदि तपाईँ पनि त्यो अवस्थामा भएर जाँदै हुनुहुन्छ, चुज गर्न गाह्रो भइराखेको छ, अब म सेवकाईलाई चुज गरौँ कि परमेश्वरलाई पछ्याउने कुरालाई चुज गरौँ कि म काम र व्यवसाय गरौँ भनेर तपाईँ अन्यलमा हुनुहुन्छ भने सायद तपाईँको त्यो मित्रहरूलाई एकचोटि तपाईँले गफ गर्नुहोस्। तपाईँका ती मित्रहरूले जब तपाईँलाई उत्साह दिन्छन्, जब तपाईँलाई सल्लाह दिन्छन्, त्यो सल्लाहले तपाईँलाई फेरि पनि परमेश्वरमा नेक्स्ट स्टेप जान तपाईँलाई सहायता पुर्याउनेछ। यहाँलाई प्रभुले आशिष गर्नुभएको होस्। जय मसीह।